नयाँको नाममा हामी धेरै देशका उदाहरण पनि देखेका छौँ। भेनेजुएलामा देख्यौँ, युगोस्लोभियामा देख्यौँ। न्यू टेस्टका नाममा देशलाई यो कुनै तपाईँको रहर कुनै किसिमको विषय होइन। न्यू टेस्टका नाममा देशलाई प्रयोगशाला बनाउनु हुँदैन भन्ने हाम्रो भनाइ हो। किनकि भरपर्दो भविष्य इतिहाससँग जोडिएको जिम्मेदारी र भरपर्दो भविष्यले नै नयाँ भविष्यको सिर्जना गर्छ, नयाँ सम्भावनाको ढोका खोल्छ। त्यसैले कहीँ पार्टीले मतदान गर्नुभन्दा अगाडि, पार्टीलाई मतदान गर्नुभन्दा अगाडि एउटा नागरिकले मेरो मत यो देशको भविष्यको लागि म कहाँ मतदान गर्दैछु, आत्मसमीक्षा, आत्मबोध गरेर आत्मचेतनाका साथ मतदान गर्यो भने निश्चित रूपमा देशलाई न्याय हुन्छ भन्ने हाम्रो भनाइ हो। घोषणापत्र चाहिँ सबैको ओनरसिप स्थापित होस्, अपनत्व मेरो घोषणापत्र भनेर मान्छेले मानुन्। त्यो प्रक्रियामा हामीले विज्ञहरूको छलफल, नागरिक तहको सुझाव, देशभरिको साथीहरूको राय सङ्कलन गर्ने कामलाई बढी डेमोक्रेटिक, बढी ओनरसिप, बढी सहभागितामूलक बनाएर बनाउने दस्तावेजको रूपमा लान खोजेको हुनाले यसलाई केही समय लागेको हो। तर यसको अर्थ यति लामो पनि बन्दैन। यो छोटकरीमा छोटो भिजन 10 भनेर यसको चाहिँ हेडलाइन आइराखेको छ, सुनिरहनु भएको छ। त्यो भित्र धेरै चिजहरू पर्छ। यसलाई अलिकति डिजिटलाइज फर्ममा पनि लाने हामीले प्रयास गरिरहेका छौँ र हाम्रो केन्द्रीय सभापतिज्यूकै संयोजकत्वमा, उहाँकै नेतृत्वमा घोषणापत्र तयारी समिति गठन हामीले प्रारम्भमै गरेको हो। उहाँ विज्ञहरू निरन्तर रात दिन छलफलमा जुटिरहनु भएको छ र केही दिनपछि नै तपाईँ सबै हामीले प्रतीक्षा गरेको घोषणापत्र केही समयपछि नै हामी सार्वजनिक यसरी सबै साथीहरूको रहबरमा त्यसलाई सार्वजनिक गर्छौँ। अब विशेष गरेर पार्टीभित्रको काममा हामीले केन्द्रीय परिचालन समितिले यहाँ लगभग धेरैचोटि हामी तयारी गरिरहेकै छौँ। सातै प्रदेशमा काठमाडौँमा रहनुभएका साथीहरूलाई यहीँ बोलाएर हामीले सबैलाई घर फर्कने आफ्नो कार्यक्रम लिएर उद्देश्यका साथ, अठोटका साथ, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजयी बनाउने अठोटका साथ हामीले सबै साथीहरूलाई यहाँ भेला गरेर बोलाएर उहाँहरूलाई जिल्ला फर्कन हामीले आह्वान पनि गरेका छौँ र केन्द्रीय सदस्यहरूको टिम सबै क्षेत्रमा, सातै प्रदेशमा, सबै निर्वाचन क्षेत्रमा पुग्ने र परिचालन गर्ने, समन्वय गर्ने त्यो काममा हामीले सबै केन्द्रीय सदस्यहरूलाई पनि खटाइसकेका छौँ। त्यसै गरेर विशेष गरेर नेपाली कङ्ग्रेसले नयाँ अभ्यास एउटा के गरेको छ भने हामीले हाम्रो कुरा मात्रै गर्दैनौँ, अरूको आँखामा हामी कस्तो छौँ, हामी कस्ता छौँ भन्ने कुरो समाज हाम्रो ऐना हो। त्यस्तै हामीसँग असहमत राख्ने मान्छे जो काङ्ग्रेसमा आबद्ध छैनन् उनीहरूको नजरमा काङ्ग्रेस बदलिएको काङ्ग्रेस कस्तो छ र कस्तो हुनुपर्छ ती कुराहरूलाई मध्यनजर राखेर गैर काङ्ग्रेसको नजरमा नेपाल बदलिएको काङ्ग्रेस हिजोदेखि हामीले डबली संवाद कार्यक्रम, काङ्ग्रेसको डबली संवाद कार्यक्रम सुरु गरेका छौँ। त्यसलाई नियमित रूपमा हामी अगाडि बढाउँदै जान्छौँ। त्यसले पार्टीले सुधार गर्नुपर्ने कहाँ हो, सच्याउनु पर्ने कहाँ हो, नीति लिनुपर्ने के हो, काङ्ग्रेसले काङ्ग्रेसका बारेमा मात्रै होइन अन्य पार्टीले पनि काङ्ग्रेसमा भरोसा गर्ने, विश्वास गर्ने आधारहरू त्यसले पैदा गर्ने भएको हुनाले पार्टीले सबै पार्टीका सबै विचारको एउटा अभिभावकीय भूमिका निर्वाह गर्न त्यसलाई हामीलाई धेरै ठुलो प्रेरणा पनि दिन्छ। त्यसैले हामीले बुझ्ने मौका पाएका छौँ, सच्चिने मौका पाएका छौँ।